नेपाली टेल।
आमाले नदेखेकोमेरोसफलता। त्यो दिन मेरो जीवनको सबैभन्दा उज्यालो पल थियो। तर मेरो मनभित्र अँध्यारोको बादल मडारिरहेको थियो। मञ्चमा उभिएर मैले सम्मानपत्र हातमा समात्दा हल तालीको गडगडाहटले भरिएको थियो। मेरो नाम ठूलो स्वरमा उच्चारण गरिएको थियो। सबैले मुस्कुराउँदै मलाई बधाई दिइरहेका थिए। साथीहरू, सहकर्मीहरू, गुरुहरू सबैको आँखामा गर्व थियो। तर मेरो आँखा भने भिडमा एउटै अनुहार खोजिरहेको थियो, आमाको। आमा त्यहाँ हुनुहुन्थेन। उहाँ कहिल्यै आउन सक्नुहुन्थेन। मेरो बाल्यकाल गरिबको कालो छायामा बित्यो। बुबा म 7 वर्षको हुँदा नै बित्नुभयो। एउटा सानो दुर्घटनाले उहाँलाई हामीलाई छोडेर लैजान्छ भन्ने कसले सोचेको थियो र? त्यसपछि घरको सबै जिम्मेवारी आमाको काँधमा आयो। उहाँ बिहानै सबेर उठेर अरूको घरमा भाँडा माझ्नुहुन्थ्यो। दिउँसो खेतबारीमा काम गर्नुहुन्थ्यो। बेलुका थाकेको शरीर घिसार्दै घर फर्किनुहुन्थ्यो। तर पनि उहाँले मेरो पढाइ कहिल्यै छोड्नु भएन। राति दियोको मधुरो उज्यालोमा मेरो कापी जाँच्नुहुन्थ्यो, गल्ती सच्याउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, पढ छोरा, राम्रै पढ। मेरो जिन्दगी त जे हुनु भइहाल्यो। मैले त सधैँ भोको सुतेँ, तर तँलाई भोको सुताइनँ। उहाँको अनुहार सधैँ थकान हुन्थ्यो, तर आँखामा भने अटुट आशा चम्किरहन्थ्यो। म पढाइमा राम्रो थिएँ। स्कुलमा शिक्षकहरूले प्रशंसा गर्थे, तर परिस्थितिले मलाई सधैँ पछाडि धकेलिरहेको थियो। साथीहरू नयाँ जुत्ता, नयाँ झोला, नयाँ कपडा लगाउँथे। म भने फाटेको जुत्ता र पुरानो झोला बोकेर कहिलेकाहीँ लाजले टाउको निहुराउँथे। तर आमा सधैँ भन्नुहुन्थ्यो, लाज गरिबको होइन छोरा, हार मान्नुको हो। गरिबीले तँलाई कमजोर बनाउँदैन, तर हारले बनाउँछ। एसएलसी पास गरेपछि सहर जानै पर्ने भयो। उच्च शिक्षा गाउँमा सम्भव थिएन। गाउँ छोड्ने दिन आमा धेरै बोल्नु भएन। बस स्टपमा उभिएर उहाँले एउटा सानो कपडाको झोलामा केही पैसाको नोटहरू राखिदिनु भयो। यति नै छ छोरा, सम्हालेर खर्च गर, भोक लागेपछि पनि पढाइ नछोड है। त्यो पैसा होइन थियो, त्यो आमाको महिनौको पसिना थियो। उहाँले एक एक पैसा जोडेर राख्नु भएको थियो। बस चढ्दा मेरो आँखा रसायो। आमा पनि मुस्कुराउँदै हात हल्लाउनु भयो। सहरको जीवन कठोर थियो। कोठा भाडा, खाना, किताब, यातायात सबै कुराले पैसा माग्थ्यो। म कलेज पढ्दै राति होटलमा भाँडा माझ्थेँ, बिहान चिया पसलमा काम गर्थेँ। कहिलेकाहीँ 2 दिनसम्म भोकै बस्नु पर्थ्यो। राति कोठामा एक्लै रोइन्थ्यो। फोन गर्दा आमा सधैँ एउटै कुरा भन्नुहुन्थ्यो, थाकिस् भने रो छोरा, तर फर्किने कुरा चाहिँ नगर। तैँले हार मानिस् भने मेरो सपना सकिन्छ। त्यही शब्दले मलाई हरेक पटक उठाउँथ्यो। म रोइरहँदा पनि अगाडि बढिरहन्थेँ। तर समयले कहिले कसैलाई माया गर्दैन। एक दिन फोन आयो। गाउँकी छिमेकी आन्टीको आवाज थियो, राहुल, आमा बिरामी पर्नुभयो, धेरै कमजोर हुनुहुन्छ, चाँडै आइज। मेरो मुटु ढक्क भयो। म तुरन्तै जान चाहन्थेँ, तर भोलिपल्ट मेरो सेमिस्टरको परीक्षा थियो। मैले आमालाई फोन गरेँ। उहाँको आवाज कमजोर तर दृढ थियो। नआऊ छोरा, परीक्षा दिनुपर्छ, पढाइ छोड्नु हुँदैन, म ठिकै छु। मलाई थाहा थियो उहाँ झुटो बोल्दै हुनुहुन्छ, तर उहाँको इच्छा थियो। मैले परीक्षा दिएँ। रातभरि आँसुले सिरानी भिज्यो। परीक्षा सकिएको भोलिपल्ट म गाउँ दौडिएँ। बसमा बाटोभरि मनले पटक पटक भनिरह्यो, आमा, म आइपुगेँ है। घर पुग्दा सुनसान थियो। छिमेकीहरू बाहिर बसेका थिए। कोठामा आमा ओछ्यानमा थिइन्। उहाँको निधार चिसो थियो। मैले हात समातेँ, तर कुनै प्रतिक्रिया थिएन। आमा भनेर म जोड जोडले चिच्याएँ। कोही बोल्दैनथे। आमा गइसकेकी थिइन्। त्यो दिन मैले जीवनको सबैभन्दा ठुलो हार महसुस गरेँ। म ढिला पुगेँ। आमालाई अन्तिम पटक छोरा भनेर बोलाउने मौका पाइनन्। अन्त्येष्टि सकिएपछि घर झन खाली लाग्यो। किताब हेर्ने मन लागेन, बाँच्न मन लागेन, तर आमाको आवाज मनभित्र निरन्तर गुन्जिरहन्थ्यो, हार मान्नु हुँदैन छोरा। म फेरि सहर फर्किएँ। आँसु पुछ्दै, दाँत किट्दै पढेँ, काम गरेँ। असफलता आयो, तर उठेँ। वर्षौँ बित्यो सङ्घर्षको त्यो लामो यात्रा र एक दिन सफलताको ढोका खुल्यो। मैले मेहनतले कमाएको डिग्री, जागिर, सम्मान सबै प्राप्त गरेँ। जुन सपना आमाले देख्नुभएको थियो, त्यो पुरा भयो।
त्यही दिन म मञ्चमा उभिएको थियो। सम्मानपत्र हातमा थियो। तालीको आवाजले कान भरियो, तर मेरो मन एक्लो थियो। कार्यक्रम सकिएपछि म सिधै गाउँ गएँ। साँझ पर्न लागेको थियो। आमाको चिहान अगाडि बसेर मैले सम्मानपत्र खोलेँ। फुसफुसाउँदै भने, "आमा, आज म सफल भएँ। तपाईँले देख्नु भएन होला, तर यो तपाईँको कारण सम्भव भयो।" हावा हल्का चल्यो, पातहरू सरर हल्लिए। मलाई लाग्यो, आमाले सुन्नुभयो। मैले पहिलो पटक नरोई भने, "तपाईँले देख्नुभएको मेरो सपना, तर तपाईँ बिना यो कहिले सम्भव थिएन।" आज जब कोही मलाई सफल भन्छन्, म मुस्कुराउँछु, तर मनभित्र भने आमाको अनुहार आउँछ। यो सफलता मेरो मात्र होइन, यो आमाको अधुरो सपना जसलाई मैले पुरा गरेँ। आमाले नदेखेकोमेरोसपना, तर आमाले नै बनाएको मेरो जीवन थियो।